नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिले महाकाली सन्धिको नाममा पार्टीलाई विभाजित गर्ने प्रयास भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा पार्टीलाई बदनाम गर्ने कोसिस मात्र नभई विभाजित गर्ने समेत प्रयास भएको बताएका हुन्।
नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका आन्दोलनमा होस् वा विकास र समृद्धिको यात्रामा होस्, समृद्ध नेपाल सुखी नेपालीको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने यात्रामा होस्, हाम्रो पार्टी नेकपा एमाले सदैव अगुवाई गर्दै आएको छ, पहलकदमी गर्दै आएको छ। तर पनि हाम्रो पार्टीका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण हुँदै आएको छ। कहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गरिएका छन्। कहिले त महाकाली सन्धिका नाममा यो पार्टीलाई विभाजित गर्ने दुष्प्रयत्न गरियो। र म तपाईँहरूलाई बताउन चाहन्छु, महाकाली सन्धि वास्तवमा नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो सन्धि उहिले कार्यान्वयनमा गइसकेका हुन्थ्यो। नेपालको इतिहासमा जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धिका रूपमा एकीकृत महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्रै भएन, हाम्रो पार्टीलाई विभाजित गर्ने प्रयास भयो। तर यही कार्यकर्ता पङ्क्ति हो जसले यो पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो। विभाजित गरिएको पार्टीलाई फेरि एकताबद्ध बनाएर यो पार्टीलाई यो मुलुकको राष्ट्रको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्ने कुरामा यसले भूमिका खेलेको कुराबाट हामी सबै परिचित छौँ।
महासचिव पोखरेलले एमालेका पार्टीलाई समाप्त पार्ने प्रयास भए तापनि कार्यकर्ताले पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भएको बताए।